सो हेलो एभ्रिवान, आज पनि तपाईँलाई एउटा नयाँ भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ र म आज तपाईँहरूको लागि 2026को एउटा बिग अपडेटको बारेमा भन्न गइरहेको छु। किनकि तपाईँले युट्युबमा काम गर्नुहुन्छ या तपाईँको युट्युबमा भ्युज आइरहेको छैन भने यसको मतलब तपाईँले अपडेटको बारेमा जान्न धेरै धेरै जरुरी छ। किनकि तपाईँले जबसम्म अपडेटको बारेमा जान्नु भएन तबसम्म तपाईँको भिडियोमा भ्युज आउँदैन। किनकि अपडेटको बारेमा जान्न धेरै धेरै जरुरी छ। किनकि अब युट्युबले चाहिँ बिचबिचमा एल्गोरिथमलाई चेन्ज गर्दै गइरहेको हुन्छ। युट्युबको सिस्टम पनि यस्तो हुन्छ कि आज एक दिन भयो र फेरि अर्को दिनमा पनि त्यस्तै गरेर एल्गोरिथमले त्यो भिडियो कसरी पोस्ट गर्छ र धेरैजना मान्छेहरूले पुऱ्याउँछ र त्यस्तो अनुसारको सिस्टमले गर्दाखेरि एल्गोरिथमले चेन्ज गर्दै गइरहेको हुन्छ। र त्यसैले म आज यस भिडियोमा अपडेटको बारेमा बताउन गइरहेको छु। र त्यो अपडेटमा तपाईँले सुन्नुभयो भने तपाईँले होइन, म भन्न सक्छु तपाईँले त्यो अपडेटको बारेमा बुझ्नुभयो भने तपाईँले आफ्नो युट्युब च्यानलमा सजिलैसँग भ्युज ल्याउन मद्दत गर्छ। र म आजको यस भिडियो सुरु गर्न गइरहेको छु। प्लिज तपाईँहरूको लागि भनेर मैले यति मिहिनेत गरिरहेको छु र भिडियो बनाइरहेको छु, त्यसैले प्लिज अरू केही गर्दैन, तपाईँले लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। म अब तपाईँलाई बताउन गइरहेको छु है त। र सबसे पहिला अपडेट चाहिँ म तपाईँलाई भिडियोलाई गरौँ स्टार्ट है त। जस्तै कि आजको यस हामीहरू गर्नेछौँ होइन, जस्तै कि अब 2026मा एल्गोरिथम सिस्टममा परिवर्तन आएको छ गरे। अब यो युट्युबले दिएको है त, मैले यो युट्युबले दिएको कुराहरू मैले नोट गरेर राखेको छु र त्यो कुराहरू मैले तपाईँलाई बताउन गइरहेको छु र त्यसले ध्यान दिएर सुन्नु होला। अब युट्युबले होइन रिकमेन्डेसन्स गर्दा भ्युजर्सको ब्राउजर्सलाई धेरै ध्यान दिन्छ। मतलब कि होइन तपाईँको भ्युजर भन्दा पनि तपाईँको अडियन्स भन्दा पनि होइन ज्यादा भ्युजमाथि डाउन भन्ने, जस्तै कि तपाईँले कुनै पनि एउटा भिडियो होइन हाल्नुभयो र त्यसमा चाहिँ तपाईँको वाच टाइम मिलेन, त्यो भ्युज मिलेन भने तपाईँले त्यसमा त्यो भ्युज डाउन हुन्छ भने तपाईँले अगाडि पनि एल्गोरिथमले पोस्ट गर्दैन अरे क्या। जस्तै कि इम्प्रेसनको मतलब हो कि तपाईँले कुन युट्युबमा कतिजनासँग युट्युबले इम्प्रेसन भनेर भेज्यो भनेर तपाईँले कसरी हेर्न सक्नुहुन्छ। यहाँ साइडमा म स्क्रिनसट लगाइदिन्छु, वाइटी स्टुडियोमा जानुहोस् र त्यस पछाडि तपाईँले एनालाइटिक्समा हो आफ्नो कन्टेन्टमा जानुहोस्, एक भिडियोलाई क्लिक गर्नुहोस्, तल आफ्नो भिडियोको एनालाइटिक्समा जानुहोस् र त्यस पछाडि तपाईँले रिचमा जानुहोस् र त्यहाँ इम्प्रेसन भन्ने देखिन्छ र त्यति कति जनामा तपाईँहरूको भिडियो गएको छ, युट्युबले इम्प्रेसन भनेर भेजेको छ र त्यहाँ देखिन्छ र तपाईँले त्यो हेरेर तपाईँले गर्नु होला है त। र त्यो दोस्रो अपडेट चाहिँ के हो भन्दा यसले गर्दा भ्युवर्सलाई मनपर्ने कन्टेन्ट झन् अडियन्सको रूप देखाउँछ। मतलब कि अडियन्सले जति तपाईँको भिडियो हेऱ्यो, जति तपाईँको भिडियोलाई वाच गर्यो त्यति नै तपाईँको भ्युज बढ्छ र त्यति नै तपाईँको वाच टाइम बढ्यो भने त तपाईँलाई राम्रो भिडियो धेरै धेरै अरूलाई पनि युट्युबले भेट्छ। र अर्को चाहिँ अपडेट सर्ट्सको अपडेट हो है, यो एउटा इम्पोर्टेन्ट अपडेट हो 2026को। युट्युब सर्ट्समा अझ बिस्तारै भएको छ नयाँ परिवर्तनहरू, सर्ट्स कन्टेन्टको रिच बढाएको छ र सर्ट्स रिसेप्सन सिस्टम सुधार छ। मतलब कि यसको मतलब के होइन सर्ट्सको अहिले रिच धेरै अहिले दामी भइरहेको छ। किनकि पहिला हामीहरूको 30-40 सेकेन्डसम्म मात्रै हुन्थ्यो भने अहिले तर 1-2 मिनटसम्म पनि युट्युबले चाहिँ राखिदिएको छ। तपाईँले 1-2 मिनटसम्म पनि आरामसँग सर्ट्स भिडियो बनाउन सक्नुहुन्छ। र अर्को पनि एउटा अपडेट, युट्युबले 2026मा एआई फिल्टर पनि इन्ट्रोडक्सन गरेको छ। नयाँ फिल्टरहरू अडियन्स रिटेन्सन र भोइस रिटेन्सन, एडिटिङ रिटेन्सन। मतलब कि तपाईँको कुनै पनि भिडियो बनाउँदाखेरि न तपाईँको प्रपर त्यो मतलब कि तपाईँको भिडियोमा एडिटिङ हुनु पऱ्यो कि एडिटिङ जबसम्म तपाईँको थाहा हुँदैन होइन, जबसम्म तपाईँले आफ्नो भिडियोको क्लिप थाहा हुँदैन, जबसम्म त्यो एडिटिङ नै राम्रो भएन भने तपाईँले एल्गोरिथममा पोस्ट नै गर्दैन कि। त्यसैले तपाईँले एडिटिङमा धेरै धेरै ध्यान दिनुहोस् र भिडियो कस्तो छ त्यो कस्तो टपिकमा त्यसलाई रिसर्च गरेर राम्रोसँग गर्नुहोस् र भिडियोको राम्रोसँगले टपिक खोजेर र त्यसलाई राम्रोसँग अपलोड गर्नुभयो भने त तपाईँको भिडियो भाइरल जान्छ भनेको। र युट्युबले अहिले एल्गोरिथममा धेरै धेरै चेन्जेस आउँछ, त्यसैले तपाईँले अपडेटको बारेमा जान्नु धेरै। र अर्को एउटा अब आजको युट्युबको रिच सिस्टममा अपडेट आएको छ र जस्तै किवर्ड मात्र होइन कन्टेन्ट रिडक्सन पनि बुझिन्छ मुख्य परिवर्तन। जस्तो कि तपाईँले होइन कुनै पनि अब भिडियो बनाउनु भयो, त्यसको तपाईँले किवर्ड होइन तपाईँले रिसर्च गर्नु धेरै धेरै जरुरी छ। मैले अगाडि नै भनिसकेँ तपाईँले किवर्ड धेरै रिसर्च गर्नुपर्ने हुन्छ। किवर्ड कहाँबाट पाइन्छ भन्दाखेरि पनि म एउटा डिस्क्रिप्सनमा भिडियो दिइदिइरहेको छु, त्यहाँबाट त्यो भिडियोलाई फुल वाच गर्नु होला होइन। त्यहाँमा मैले बताएको छु होइन ऱ्याङ्किङ किवर्ड कहाँ पाइन्छ, किनकि ऱ्याङ्किङ किवर्ड जबसम्म तपाईँको ऱ्याङ्किङ किवर्ड हुँदैन तब त तपाईँको भिडियो युट्युब सर्चमा जान्छ कोहीले सर्च गर्दाखेरि। त्यसैले तपाईँले होइन तल एउटा डिस्क्रिप्सनमा भिडियो दिएको छु, त्यसलाई पुरा हेरिदिनु होला र तपाईँको त्यो हेर्नुभयो भने तपाईँको भिडियो सर्चमा ऱ्याङ्क गर्नेछ र त्यो भिडियोलाई हेर्नु होला है त। र यसले पनि तपाईँले किबोर्ड पनि रिसर्च गरेर तपाईँले गर्नु होला भनेको छ है त। युट्युबले 2026मा मोनेटाइज सिस्टममा पनि परिवर्तन आएको भएको छ र नयाँ अपडेट सर्ट्स मोनेटाइज विस्तार र कन्टेन्ट अर्निङ मोडिम्स नयाँ अर्निङ। मतलब कि सर्ट्सले गर्दाखेरि होइन पहिला अर्निङ नै हुन्थेन, जस्तो कि अब जस्तै 1-2 लाख भ्युज आयो भने त्यति अर्निङ नै हुन्थेन गरेको। तर अहिले नेपालमा गएर सर्ट्स भिडियोको पनि धेरैवटा अर्निङ भइरहेको छ है। जति जति सक्दो तपाईँको ज्यादा भ्युज आउँछ तति सक्दो तपाईँले वाच गर्छन् होइन, मान्छेहरूले सेयर गर्छन्, धेरै सब्सक्राइब गर्छन्, हो त्यति नै तपाईँको रिच बढ्यो भने त युट्युब एल्गोरिदमले पोस्ट गर्छ र त्यति माथि तपाईँको भिडियो भाइरल हुन्छ। र अर्को एउटा अपडेट आइरहेको छ, जस्तै कि यो युट्युबका मुख्य अपडेटहरू हुन्। र जस्तै कि अब म एउटा अर्को पनि अपडेट बताउन गइरहेको छु, जस्तै कि ध्यान दिएर सुन्नुहोस् है त। जस्तै कि हामीले कुनै पनि भिडियो बनायौँ होइन, त्यो हामीले जस्तै कि हामीहरूको 0 भ्युज आएको छ, मतलब कि तपाईँको 0 भ्युज आएको छ मानौँ है त, कुनै कुनै प्रब्लम यस्तो आएको छ 0 भ्युज, तर त्यो 0 भ्युजमा पनि तपाईँले युट्युबले इम्प्रेसन भेजेको हुनुपर्छ। र तपाईँले युट्युबले इम्प्रेसन कसरी भेजेको छ, कहाँ भेजेको छ, त्यसले हामीले कसरी देख्न सक्छौँ हाम्रो भिडियो अरूलाई भेजेको भनेर तपाईँले यहाँ इम्प्रेसन अघि मैले भनिसकेँ, त्यहाँ इम्प्रेसन तपाईँले यहाँ आफ्नो कन्टेन्टमा जानु होला वाइटी स्टुडियोबाट, र त्यहाँ तपाईँले एनालिटिक्समा चेक गर्नुहोला र माथि रिचमा जानुहोला र त्यहाँ तपाईँको इम्प्रेसन देख्नेछ र त्यहाँ तपाईँले इम्प्रेसन प्रपर देखिन्छ र इम्प्रेसनको त्यो कतिवटा रिच देखाइरहेको छ, ब्राउज पेजहरूमा कति गरिरहेको छ, सबै कुराहरू देखाउनेछ। र आजको लागि यति नै थियो। त तपाईँलाई भिडियो यो धेरै धेरै राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने यार भाइलाई सब्सक्राइब गरिदिनु होला र अगाडि पनि यस्तै रिलेटेड म तपाईँलाई भिडियो दिँदै रहनेछु। यस च्यानलमा तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू तपाईँले मिल्नेछन् र अगाडि पनि म एउटा नयाँ नयाँ भिडियो ल्याउने कोसिस गर्छु। त्यसैले कमेन्ट अनि लाइक अनि सब्सक्राइब गरिदिनु होला। तपाईँको एक एक कमेन्टले मलाई भिडियो बनाउनमा धेरै धेरै मद्दत गर्छ। र आजको लागि thank you, bye bye.